म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूको बारे हामी छलफल गर्नेछौँ। र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरू, Specialized Agency of the United Nation. संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्था भन्नाले संयुक्त राष्ट्र सङ्घ अन्तर्गतका कानुनी रूपमा स्वतन्त्र अन्तर्राष्ट्रिय संस्थाहरूलाई जनाउँछ, जसको आफ्नै नियम, सदस्यता, अङ्ग र वित्तीय स्रोतहरू छन्। यस्ता संस्थाहरू संयुक्त राष्ट्र सङ्घसँग विशेष कार्यका लागि सम्झौताद्वारा अनुबन्धित संस्थाहरू हुन्। यी संस्थाहरू संयुक्त राष्ट्र सङ्घ सम्बन्धित भए पनि स्वतन्त्र सङ्गठनको हैसियतमा काम गर्दछन्। केही विशिष्टीकृत संस्थाहरू संयुक्त राष्ट्र सङ्घको स्थापना हुनु अगावै 19औं शताब्दीमा वा प्रथम विश्वयुद्धपछि राष्ट्रसङ्घद्वारा स्थापित भएका थिए भने केही दोस्रो विश्वयुद्धको अन्त्यमा संयुक्त राष्ट्र सङ्घको स्थापना भएपछि स्थापना भएका हुन्। संयुक्त राष्ट्र सङ्घको बदापत्रको धारा 57मा 15वटा यस्ता संस्थाहरूको व्यवस्था गरिएको छ। संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूको बारेमा छलफल गरौँ। पहिलो, अन्तर्राष्ट्रिय श्रम सङ्गठन। अन्तर्राष्ट्रिय श्रम सङ्गठन अथवा इन्टरनेसनल लेबर अर्गनाइजेसन। यसको स्थापना मिति अप्रिल 11, 1919मा भएको थियो। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा छ। यस संस्थाको मुख्य कार्य अन्तर्राष्ट्रिय श्रमिक अधिकार प्रवर्धन गर्ने, बाधा प्रथा अन्त्य गर्ने र सामूहिक सौदाबाजी र अवसर तथा सुविधामा समानता ल्याउने हो। श्रम कानुन पारित गर्न, बालश्रम उन्मूलन गर्न र श्रमिकका अधिकार सुरक्षित गर्न यो संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको छ। कृषि तथा खाद्य सङ्गठन। कृषि तथा खाद्य सङ्गठन 16 अक्टोबर 1945मा स्थापना भएको थियो। यसको प्रधान कार्यालय इटलीको रोममा रहेको छ। यस संस्थाका मुख्य कार्यमा भोकमरी विरुद्ध लड्न अन्तर्राष्ट्रिय प्रयासहरूको नेतृत्व गर्दछ। यस संस्थाको मुख्य उद्देश्यमा पोषण र जीवनस्तरको अवस्था उकास्ने, खाद्य उत्पादन र वितरणमा सुधार गर्ने, ग्रामीण क्षेत्रका जनताको अवस्था सुधार गर्ने र विस्तारित विश्व अर्थतन्त्रमा योगदान पुर्याउने र स्वतन्त्रता सुनिश्चित गर्ने हो। विश्व स्वास्थ्य सङ्गठन। यो संस्था सन् 1948 अप्रिल 7मा स्थापना भएको हो। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यस संस्थाको मुख्य कार्य यो संस्था संयुक्त राष्ट्र सङ्घ प्रणालीभित्र अन्तर्राष्ट्रिय स्वास्थ्यमा निर्देशन र समन्वय गर्ने निकाय हो। यसको प्रमुख उद्देश्य सबै मानिसहरूलाई स्वास्थ्यको उच्चतम स्तर प्राप्त गर्न सक्षम बनाउनु हो। यसका अलावा जनताको जीवनस्तर सुधार्न देशहरूलाई सहायता प्रदान गर्ने, रोग नियन्त्रण गर्ने, पौष्टिक आहार सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने जस्ता कार्यहरू यस संस्थाले गर्दछ। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन। यस संस्थाको स्थापना सन् 1946 नोभेम्बर 4मा भएको थियो। यसको प्रधान कार्यालय फ्रान्सको पेरिसमा छ। यस संस्थाका मुख्य कार्यहरू। यस संस्थाले सांस्कृतिक सम्पदाको संरक्षणको क्षेत्रमा काम गर्छ। यस संस्थाको मुख्य उद्देश्य शिक्षा, विज्ञान र प्रविधि र संस्कृतिको विकास गर्न मद्दत गर्ने, विश्व सम्पदा क्षेत्र घोषणा गर्ने, राष्ट्रिय संस्कृतिको संरक्षण र सम्वर्धनको साथै विश्व शान्ति कायम गर्न सघाउने, वैज्ञानिक र शैक्षिक अनुसन्धान गर्न सघाउने हो। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ। यस संस्थाको स्थापना सन् 1947 नोभेम्बर 15मा भएको थियो। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा छ। यो संस्था सूचना र सञ्चार प्रविधिको लागि संयुक्त राष्ट्र सङ्घको विशेष एजेन्सी हो। यस संस्थाले दूरसञ्चारको विकास र विस्तारको लागि काम गर्छ। संसारको जुनसुकै कुनामा बस्ने मानिसहरूलाई सूचना प्रविधिको नेटवर्कमा जोड्न प्रतिबद्ध छ। International Monetary Fund IMF। यस संस्थाको स्थापना सन् 1945 डिसेम्बर 27मा भएको थियो। यसको प्रधान कार्यालय संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा रहेको छ। यस संस्थाको स्थापना मुख्यतया अन्तर्राष्ट्रिय मौद्रिक र वित्तीय प्रणालीको स्थिरता सुनिश्चित गर्न र विश्व अर्थतन्त्रलाई स्वस्थ र प्रतिस्पर्धात्मक बनाउनको लागि भएको हो। यस संस्थाले सदस्य राष्ट्रहरूको आर्थिक वृद्धिको लागि अल्पकालीन वित्तीय तथा ऋण सहयोग उपलब्ध गराउँछ, भुक्तानी सन्तुलनको लागि सहयोग गर्छ। विश्व बैंकको स्थापना 1944 जुलाई 1 मा भएको हो। यसको प्रधान कार्यालय संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा रहेको छ। यस संस्थाको प्रमुख लक्ष्य भनेको गरिबी निवारण हो। यसले विकासशील देशलाई आर्थिक र प्राविधिक सहायता उपलब्ध गराउँछ। यस संस्थाले अल्पविकसित तथा विकासशील राष्ट्रहरूमा गरिबी निवारण र जीवनस्तर वृद्धि गर्न न्यून ब्याज दरमा अथवा बिना ब्याजमा ऋण उपलब्ध गराउँदछ। विकासमा पछाडि परेका राष्ट्रहरूको शिक्षा, स्वास्थ्य तथा अत्यावश्यक पूर्वाधारहरूको विकासमा अनुदान पनि उपलब्ध गराउँछ। विश्व हुलाक सङ्घले संसारभरिको हुलाक सेवालाई स्तरीय र सुदृढ बनाउने प्रयासरत छ। यसको मुख्य कार्य भनेकै हुलाक सेवाको विकास र विस्तारमा जोड दिनु हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन। यस संस्थाको स्थापना सन् 1947 अप्रिल 4 मा भएको हो। यसको प्रधान कार्यालय क्यानाडाको मोन्ट्रियलमा रहेको छ। यस संस्थाको मुख्य कार्यमा हवाई सम्बन्धी अन्तर्राष्ट्रिय नीति नियम निर्माण गर्ने, नागरिक उड्डयनको क्षेत्रमा सहयोग विस्तार गर्ने र सुरक्षित हवाई सेवाको विकास गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्छ। विश्व मौसम विज्ञान सङ्गठन। यस संस्थाको स्थापना सन् 1950 मार्च 23 मा भएको हो। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यस सङ्गठनको मुख्य कार्य मौसमसँग सम्बन्धित तथ्याङ्क आदानप्रदान गर्ने काम गर्दछ। विश्व बौद्धिक सम्पत्ति सङ्गठन। यस सङ्गठनको मुख्य कार्य बौद्धिक सम्पत्तिको संरक्षणको लागि सहयोग प्रदान गर्दछ। यसले प्रतिलिपि अधिकार, ट्रेडमार्क, औद्योगिक डिजाइन र पेटेन्टहरूमा सहयोग प्रवर्धन गर्छ र सर्जकको अधिकार संरक्षण गर्दछ र सृजनशीलतालाई प्रोत्साहित गर्दछ। संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन। यस सङ्गठनको मुख्य उद्देश्य भनेको सदस्य राष्ट्रहरूको औद्योगिकरणमा मद्दत गर्नु हो। यस सङ्गठनको प्रमुख उद्देश्य प्राविधिक तथा औद्योगिक सहायता प्रदान गर्ने, औद्योगिक परियोजनाहरूको लागि बाह्य वित्त प्रदान गर्ने र औद्योगिक विकासको लागि सदस्य राष्ट्रहरूबीच आपसी सहयोग अभिवृद्धि गर्नु हो। यस सङ्गठनको मुख्य उद्देश्य समुद्रमा जीवनको सुरक्षा सुनिश्चित गर्नु हो। यस सङ्गठनको मुख्य कार्यमा समुद्री यातायातमा अन्तर्राष्ट्रिय सहयोग विस्तार गर्नु, अन्तर्राष्ट्रिय जल क्षेत्रमा सहयोग स्थापना गर्नु, समुद्री प्रदूषण नियन्त्रण गर्नु र समुद्री सुरक्षाका मापदण्डहरू बढाउनु हो। यो संस्थाको स्थापना 1977 डिसेम्बरमा भएको हो। यसको प्रधान कार्यालय इटलीको रोममा रहेको छ। यस संस्थाको मुख्य कार्यमा ग्रामीण गरिबी निवारणमा प्राथमिकता दिन्छ। गरिबी निवारणको लागि गरिब देशका गतिविधिमा यस सङ्गठनले काम गर्दछ। यसले भोकमरी, कुपोषण, उत्पादकत्व र आम्दानी वृद्धि, गुणस्तरीय जीवन जस्ता पक्षहरूमा जोड दिन्छ। यो संस्थाको स्थापना सन् 1975 नोभेम्बर 1 मा भएको थियो।
यसको प्रधान कार्यालय स्पेनको म्याड्रिडमा छ। यस संस्थाको मुख्य कार्य गतिविधिमा दिगो विश्वव्यापी जिम्मेवार पर्यटनको विकासमा जोड दिन्छ। यस पाठका गृह कार्य। पहिलो प्रश्न, विशिष्टीकृत संस्था भन्नाले के बुझिन्छ? अर्को प्रश्न, तपाईको विचारमा कुन विशिष्टीकृत संस्था महत्त्वपूर्ण होला? तर्कद्वारा पुष्टि गर्नुहोस्।
तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@yourwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।